हेलो, गुड मर्निङ गाइस, नमस्कार, शुभ बिहानी, साथै जोजोलप्पा सम्पूर्णमा। र आज चाहिँ 2 नोभेम्बर 2025 र आज चाहिँ हामी यहाँ उत्तरेमा आइपुगिसकेका छौँ र यो बिहानको दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु। र आज चाहिँ हाम्रो यहाँ उत्तरेदेखि लिएर माथि चेवा भन्ज्याङसम्म जो म्याराथन हुन गइरहेको छ र त्यसमा पार्टिसिपेट गर्नको निम्ति हामी यहाँनिर आइपुगिसकेको छौँ गाइस। र अब अहिले एकछिन बादमा यहाँ उत्तरेदेखि चेवा भन्ज्याङको लागि म्याराथन दौड सुरु हुन गइरहेको छ गाइज। र त्यसको केही झलकहरू म तपाईहरुलाई देखाउने छु, हेर्दै गर्नुहोस् है गाइज। यो चाहिँ सेकेन्ड एडिसन हो चेवा भन्ज्याङ रनको। यहाँ चाहिँ 10 किलोमिटरको ट्रायल रन हुन गइरहेको छ र हेर्दै गर्नुहोस् है।
गुड मर्निङ रनर, सबैजना लाइन लागिदिनुहोस्, आफ्नो ब्यानर हुँदिनुहोस् है। आफ्नो चिफ गेस्ट अति आदरणीय मुख्यदेखि अति आदरणीय आदित्य गोले सर आइपुग्नु भएको छ। अब रन स्टार्ट हुन्छ है। र सबै रनर्सहरूलाई अल the best है, राम्रोसँग कुद्नुहोस्। वेदरले पनि साथ दियो। तपाईँहरूको जुनुनलाई म कदर गर्न चाहन्छु। गुड मर्निङ रनर, सबैजना रेडी हुनिदिनुहोस्। अब फर्स्ट बोइज हुन्छ, सेकेन्डमा गर्ल्स हुन्छ।
Hello, hi. All the best है सबैजनालाई। सबैजनालाई हजुर।
श्रीमान आदित्य गोलेज्यू हामी माझ उपस्थित भइसक्नु भएको छ। यसरी नै उहाँसँग हाम्रो कन्सर्न हाम्रो क्षेत्र विधायक श्री सुदेश कुमार लिम्बूज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। र यसरी नै हाम्रो विशिष्ट कन्स्टिट्युन्सीका अनरेबल एमएलए साहब हुनुहुन्छ, उहाँ पनि मौजुद हुनुहुन्छ। र यसै गरेर हाम्रो अनरेबल चेयरम्यान, टुरिज्म चेयरम्यान साहब श्रीमान सुनबाजी पनि हामी माझ हुनुहुन्छ। र यसरी बडा गर्व र गौरवको साथमा हाम्रो Chewa Bhanjyang trail run 10K 2025 second edition हामी सुरु गर्न लागेका छौँ। र यसमा अन्तर्राष्ट्रिय र राष्ट्रियका प्रतिस्पर्धाहरू हाम्रा दौडाको जुन कम्पिटिसन पाल्नुभएका पार्टिसिपेन्ट्सहरू समस्तलाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत हामी व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूलाई गुड मर्निङ भन्न चाहन्छौँ र तपाईँहरूलाई शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहँदै आजको कार्यक्रम भने अगाडि लैजाने अनुमति चाहन्छु। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रा अब यो कार्यक्रमको अघिल्लो चरणमा welcome speech यानि कि तपाईँलाई
दोस्रो चरण 2025 यहाँ सम्पन्न हुन गइरहेछ। र आजको विशेष कार्यक्रम, यस कार्यक्रममा हाम्रो यस कार्यक्रमलाई सफल बनाइदिनका निम्ति हाम्रो कार्यक्रम उत्तरे बजारदेखि सुरु भएर चिवा भन्ज्याङसम्म नै यो कार्यक्रम चलिरहेछ र यहाँदेखि हाम्रो चिवा भन्ज्याङसम्म नै हाम्रो अति माननीय अतिथिगणहरू उपस्थित भइसक्नु भएको छ। र यसरी नै आजको हाम्रो यसै कार्यक्रमको मुख्य अतिथि हिजो नै चिया भन्ज्याङ प्रस्थान गरेर उहाँ पुगिसक्नु भएको छ। सिक्किम सरकारका विधानसभाकी उपाध्यक्ष राजकुमारी म्याडम जो हुनुहुन्छ उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। यसरी नै उहाँलाई साथ दिन उहाँसँग जानुहुने हाम्रो विधायिका बुर्तुक क्षेत्रकी विधायिका कला म्याडमज्यूलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। उहाँ पनि हिजैबाट चिवा भन्ज्याङ पुगिसक्नु भएको छ। र यसरी नै आज तपाईँ हामीलाई यहाँ यो दौडलाई फ्ल्यागअप गर्नको निम्ति हामीलाई आमन्त्रित गरेका यहाँका निम्ति मुख्य अतिथि सोरेङ निर्वाचन क्षेत्रका विधायक आदित्य गोलेज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यसरी नै रिन्चेबोङ निर्वाचन क्षेत्रका विधायक इन्द्र तेन्जिङ लेप्चाज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। र यसरी नै यो कार्यक्रमको मुख्य संरक्षक तथा यसै मानेबुङ देन्ताम निर्वाचन क्षेत्रका विधायक सुरेश कुमार लिम्बूज्यूलाई पनि हामी आयोजन समिति स्वागत गर्न चाहन्छौँ। र यसरी नै तपाईँ हामी समक्षमा उपस्थित सिक्किम सरकारका माननीय सल्लाहकारगण, अध्यक्षगण, ओएसडी र पार्टीका विभिन्न पदमा आसीन सीएलसी प्रेसिडेन्टदेखि लिएर वार्ड जिल्ला पञ्चायत, पञ्चायत, वार्ड पञ्चायत सबै युवा नारीहरूलाई स्वागत गर्न चाहन्छौँ। यसरी नै हाम्रो यस कार्यक्रममा उपस्थित हाम्रा गेजिङ जिल्लाका जिल्ला अध्यक्ष महोदय, जिल्ला अध्यक्ष टिडी जेन्चुङपाज्यूलाई पनि हामी यहाँ स्वागत गर्न चाहन्छौँ भने यसरी नै हामी समक्षमा पाल्नुभएका हाम्रा टुरिज्म डिपार्टमेन्टका चेयरम्यान सोनाम नर्गे लाचुङबाज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसरी आजको हाम्रो कार्यक्रममा भन्नै पर्छ अलिकति, किनभने यत्रो ठुलो आयोजन भएको छ र विभिन्न सङ्घ संस्था हामीलाई जसले पनि सहयोग गरेर यो कार्यक्रम सफल बनाउनुको निम्ति हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको अलिकति म नाम लिन चाहन्छु। जसरी तपाईँ हामी समक्षमा यो कार्यक्रम यो ट्रायल निम्ति हाम्रो।
एकदमै राम्रो लाग्यो है। पहिला पनि अब राम्रो नै थियो भनौँ न, त्यस्तो नराम्रो होइन। पहिला चाहिँ वेदरले साथ दिएको थिएन, त्यसले गर्दाखेरि चाहिँ अलिक प्रब्लम भएको थियो। योपालि चाहिँ वेदरले पनि साथ दियो, एकदमै राम्रो भयो है। अन्त योपालि चाहिँ एकदमै सक्सेसफुल भयो भनौँ न, वेदरले पनि साथ दिएर एकदमै राम्रो लाग्यो। यहाँको मान्छेहरू अब पनि एकदमै सपोर्टिभ होइन, अब राम्रो थियो, उहाँहरूले एकदमै राम्रो अर्गनाइज गर्नुभएको थियो।
हाम्रो सिक्किम सरकार सामान्य मुख्यमन्त्री महोदयले के भन्नुहुन्छ तपाईँले?
सिएम सरलाई नै एकदमै धन्यवाद दिन चाहन्छु है। अहिलेको सरले अब अहिले स्पोर्ट्समा यति धेरै सपोर्ट गरिरहनु भएको छ है। अब पहिला त्यस्तो थिएन भनौँ न, अब त्यति साह्रो स्पोर्ट्सलाई उयो नै थिएन। अब अहिले आउनेको अहिलेको जेनेरेसन, अब कमिङ जेनेरेसनहरू आउनेहरूलाई पनि एकदमै राम्रो छ भनौँ न। अब सरले अब हेल्पहरू चाहियो भने पनि उहाँले अब गरिदिनुहुन्छ होइन। अब कमिङ फ्युचरको भाइ बहिनीहरूले चाहिँ अब गऱ्यो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि तपाईँलाई यो सालको तपाईँले बताइसक्नु भएको छ एकदमै राम्रो भयो भनेर हाम्रो सरकारलाई पनि धन्यवाद दिनुभएको छ। र हाम्रो यहाँनिर हाम्रो यही मानेबुङ देन्ताम क्षेत्र विधायक सुरेश कुमार लिम्बूजीलाई चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ? यहाँ कस्तो प्रोग्राम के भयो, कस्तो भयो, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
एकदमै एकदमै राम्रो लाग्यो भनौँ न, एकदमै राम्रो गर्नुभएको थियो होइन। अब त्यस्तो अब उयो चाहिँ थिएन भनौँ न, अब हामीलाई साह्रो अब सुविस्ता एकदम अब राम्रो थियो सबै। अब बाटोतिर पनि पानीहरूको होइन, अब चेक पोइन्टतिर सबैजनालाई राख्नुभएको थियो होइन। अब त्यस्तो बाटोहरू अब नभए त्यस्तोमा त अब बाटो उयो भएन भने त अब उता जाने कता कता कसो जान्छ नि त, याद हुँदैन। तर योपालि चाहिँ अब सबै त्यस्तो बन्दोबस्तहरू भएर एकदमै राम्रो थियो भनौँ न। उहाँहरू सबैलाई एकदमै धन्यवाद, तपाईँहरूले एकदमै राम्रो अर्गनाइज गर्नुभएको थियो।
उहाँलाई पनि एकदमै धन्यवाद छ बहिनीलाई, किनभने हाम्रो बहिनी दुईजना मात्रै न उहाँहरूको टिम पनि हामीसँग फोटो खिचेर हामीसँग उहाँहरूको भिडियो पनि हामी माथिसम्म पुऱ्याउनेवाला छु। र उहाँहरूले चाहिँ उहाँ बहिनीले चाहिँ पहिला पनि फर्स्ट हासिल गर्नुभएको फर्स्ट पोजिसनै हो, यो साल पनि फर्स्ट पोजिसन। र तपाईँको घर चाहिँ बिलोङ चाहिँ कहाँबाट गर्नुहुन्छ तपाईँ?
म 7 माइल जेन रोड।
जेन रोडबाट। ए, तपाईँले पहिला पनि
पहिला पनि हामी अब यसरी म्याराथनहरू गरिबस्छु भनौँ न।
फर्स्ट हुन्छ, तपाईँलाई एकदमै धन्यवाद छ हाम्रो यो पार्टिसिपेट गरिदिनु भएकोमा।
अझै कमिङ अब नेक्स्ट थर्ड एडिसन अझै राम्रो हुन्छ भन्ने आशा गर्दछु।
ओके, thank you बहिनी, तपाईँ दुईजनालाई एकदमै धन्यवाद।
Thank you.
2071 madam लिनु। विश्व दाजु मलाई जुस।
क्याटेगोरीमा थर्ड पोजिसनमा, सायद थर्ड पोजिसनमा हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो यो अनुभव? उकालोमा स्याहाँ स्याहाँ गर्दै हुनुहुन्छ तर पनि हामीले सोधिहाल्यौँ हो।
बाटो तपाईँको अलिकति टफै हो,
हजुर हजुर
खुसी लाग्यो, फिनिसिङ गर्नु पाएँ, यतिमै मलाई सेटिस्फाई छु म चाहिँ।
हजुर हजुर, हुन्छ, बधाई छ तपाईँलाई।
Thank you, धन्यवाद।
Open category यो first second third 50 to 60, oh sorry 50 to 60 क्याटेगोरीको first second third prize distribution भइरहेको छ।
तपाईँले परिचय पनि दिनुहोस् है, एड्रेस ल, बाहिरबाट आउनु भएको छ भने म्याडमहरूलाई।
यता फोटो
Medal please Tularam Thapa.
जिल्ला पञ्चायत हुनुहुन्छ, जिल्ला साहब। हजुर हजुर हजुर। एकछिन एकछिन ल, अहिले हो कि फोटो पनि खिचौँ ल एउटा। माया म्याडम, तपाईँले एकछिन जानुहोस् ल, म फोटो निकालिदिन्छु। हो
तपाईँको नेम प्लिज ल, कलेक्ट this certificate. उहाँले हेल्प गरिदिनु, उहाँले
तल जानुपर्छ ल।
पर्खिनुहोस् है,
आउँदैछ ल, लाइनमा बनाउँदै गरेर आउँदैछ। कर्मा आऊ। अलिकति यता हेरौँ ल।
2006, 2006, 39, 49, please. Congratulations. 1020, open category.
चालौँ ल, आज्ञा चालौँ ल। छोडेको ल, जानुहोस् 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 जानुहोस्।
Open category.
जाइ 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 जाइ। छोडिदिउँ छोडिदिउँ।
074, S category. Congratulations. Congratulations.
जानुहोस् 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 जानुहोस्
Gurung Daju.
जानुहोस् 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 लु।
Congratulations. Congratulations, madam. Great. 1063, 1014, open category, male, female, both.
फेरि अस्ति उता दिन आएर त त्यसले नि बिगाऱ्यो नि। ओके,
2084, 36, first हुनुहुँदैछ उहाँ।
कोही बेला हामीलाई टक्कर दिन्छ भने।
50 plus. Congratulation madam. First, 50 plus woman.
बधाई छ है हाम्रो फर्स्ट सेकेन्ड थर्ड सब तिनै भाइलाई बधाई छ है। आफ्नो आफ्नोमा एकजना सेकेन्ड, एकजना फर्स्ट, एकजना थर्ड होइन है। सामन्त भाइ सेकेन्ड ओपनमा हो र यता 50 प्लसमा हाम्रो दादा थर्ड र बिरमान दादा 60 प्लसमा फर्स्ट। ल है गाइज, हेर्दै गर्नुहोस् है।
तिमी हो यही हो भन्छ त्यो भन्छ कि जसले हार्ड प्र्याक्टिस गर्यो त्यसकै हो रनिङमा चाहिँ है।
हजुर कङ्ग्रेचुलेसन। हुन्छ। अहिलेको उकालो बाटो चाहिँ यही बाटो है, बाटो देख्न सक्नुहुन्छ, यतिको उकालो छ है। र अहिले चाहिँ हामी बाघ भएर घरतर्फ लाग्दैछौँ। अब
होइन भिपले पनि काटेपछि त सब त्यहाँदेखि चाहिँ एक लेभलमै आयो।
यहाँको वातावरण चाहिँ यतिको छ गाइज, हेर्नुहोस् है, बाटो पनि मस्त। अहो यो उकालो चाहिँ कम्पिटिसन भयो, अब ओह्रालो चाहिँ आरामले फर्काइ हुँदैछ है।
हालत त त्यहाँ थियो।
त्यही त भनेको त कसैले
हो नि,
तर डाउनमा त सामान भए त आमाको कहाँ पुगिसकेको थियो क्या तल।
होइन, मैले हिजो अलिकति भनेको कुराहरू सुनेको थियो त। रोडमा जति चाप्छ चाप्छ हो, अन्त रोडमा त हामी
thank you. आहा, यस्तो बाटो चाहिँ कुदाइ भएको है गाइज। हो नि, बिचरा बिचरा जाम बिस्तारै बिस्तारै।
बिचरा बिजोग हुँदो रहेछ नि, होइन?
हो नि,
कति केजी चाहिँ होला अब?
हिँडेको हेर्न बिजोग भइरहेछ नि मान्छे कुदेको नि।
बिस्तारै लानु साह्रै हुन्छ हुन्छ।
हालिदिनुहोस् त।
उत्तरे टु चेवा भन्ज्याङ पनि कुदाइ भयो।
दुःख सुख।
दुःख सुख त्यही त।
जुलुम हुन्छ।
अनि ल आइहालेँ।